मेरो भिडियोजमा यति धेरै star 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 आएपछि मलाई स्टार किड चाहिँ भन्न मिल्छ कि मिल्दैन साथीहरू? What's up guys, it's me Nishan, welcome back to the channel. साथीहरू क्लासेस जान त छोड्नु भएन गाइज, कन्टिन्युटी जेलाई पनि दिनै पर्यो। जता जे जे गरे पनि कन्टिन्युटी तपाईँहरूले लाइक दिनु भएन भने त्यो सक्सेस रेट एकदम घटेर जान्छ है। यहाँ एक्सप्रेस बस अन्ली भनेर चाहिँ यो लागु चाहिँ भएको छ कि छैन, मलाई त लाग्दैन भएको छ होला भनेर। रुल्स एन्ड रेगुलेसन फलो नै नगरेपछि के टाँसिरह होला त्यो। वेदर आज लास्टै ब्युटिफुल छ गाइज, आज पानी नपर्ला तर भन्न सकिँदैन है। आइएल्स क्लासेस कुन इन्स्टिट्युट जोइन गरेको भन्दै हुनुहुन्थ्यो होइन। मैले यो भिसा कन्सल्टेन्सीहरू यताउति चाहिँ प्रमोट गरिनँ साथीहरू होइन। अब तपाईँहरू आफै बुझेर यताउति गर्न सक्नुहुन्छ। अब मैले के गरिरहेको छु भने हाम्रो नेपालमै सिएसआइटी पढ्नको लागि इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू चाहिँ प्रमोट गरिरहेको छु। अब अहिलेको लागि यही गरौँ, पछि पछि अब प्रमोट गर्ने के गर्ने भने अब पछि नै थाहा हुन्छ साथीहरू। यसरी आफै बुक प्र्याक्टिस गर्ने मजाले, यो प्रिन्टेड फर्ममा पाइन्छ, लिने प्र्याक्टिस गर्ने भक्कुमा। पिडिएफहरू इन्टरनेटमा टन्नै पाउँछ।
5 minutes later.
Practice makes man पर्फेक्टको perfect example हो आइएल्स क्लासेसहरू होइन। As much as you can होइन, जति सक्नुहुन्छ तपाईँहरूले भक्कुमार पेलेको पेले पेलेको पेले गर्नुपर्छ कि। मोटेले मलाई त्यहाँ परसम्म स्कुटीमा छोडिदिन्छ। आहा भोक लागेको गएर खाना खानुपर्छ मजाले। अनि फेरि दिनभरिको दिनचर्या सुरु हुन्छ मेरो। काठमाडौँमा सस्टेन हुनु छ भने पैसो धेरै चाहिन्छ साथीहरू। के भन्नु, अस्ति निकाले पैसा कतिखेर 1000 साट्यो कि सक्यो। जय भगवान्, पैसो चाहिँ ल्याइदेऊ यार, लाइफमा पैसो चाहिन्छ। धनभन्दा विद्या ठुलो भनेर टन्न गफ लाइन्थ्यो, तर होइन रहेछ। आइज आइज भाइ, आइज आइज आइज। आहा, पैसा त आयो नि, अब यो फेरि सर्लक्क गइहाल्छ। थोरै पैसामा नि सस्टेन गर्न सकिन्छ होइन, तर बाहिर निस्किनु भएन तपाईँहरू। आज बिहानको भ्लग यस्तो ट्रेन्डमा छ नि साथीहरू, मेरो नि 10वटा भिडियोमा कम्पेयर हुन्छ कि कुनले चाहिँ खतरा यति टाइममा कति भ्युज आयो भनेर। अनि आजको भ्लग नम्बर 1 छ कि डे बाई डे यो पर्फर्मेन्स इन्क्रिज हुँदैछ। तपाईँहरूलाई यस्तो धेरै धन्यवाद from the bottom of my heart guys. म यो डिजर्भ गर्छु या गर्दिनँ थाहा भएन, तर म भिडियो कन्टिन्यू हाल्दै चाहिँ जान्छु, यति चाहिँ प्रमिस गर्छु हजुरहरूलाई। रुममा एकछिन बसौँ भनेको साथीहरू, एउटा मिटिङ गर्नुपर्ने भयो है, सबै परीक्षाको टिमहरू यताउति बसेर। खोइ त केटाहरू मलाई बोलाएर आफू चाहिँ कता निस्क्यो क्या हो यार। क्लासेसहरू नर्मली बिहानै हुन्छ, त्यही भएर बिहान चाहिँ म आउन पाउँदिनँ। कहिलेकाहीँ स्टुडेन्टले दाइ मलाई काउन्सिलिङ पनि गर्नुपर्ने छ आउनु न भनेर रिक्वेस्ट गर्यो भने म बिहान हुन्छु 8 बजे, नभए जहिले नि म 11 बजे 12 बजीतिर आइरहेको हुन्छु, किनकि कामै त्यतिखेरदेखि सुरु हुन्छ। यहाँनिर क्लासेस चाहिँ स्लट अनुसार चलाइरहेछन्, कोहीलाई यतातिर राख्नु भएको छ होइन, प्रोजेक्टरबाट यदि इनकेस पऱ्यो भने। उता अरू क्लासेसहरू पनि छ ब्रिज कोर्सको लागि, अनि त्यसपछि सिम्याटको लागि। अब अहिले चाहिँ बिआइटी र सिएसआइटीमा कुन कुन कमन सब्जेक्टहरू छ त्यो एकै ठाउँमा राखेर पढाउँदा भइगयो। यो स्टार मलाई नपठाउनु भन्दा भन्दै होइन, यहाँ प्रदीप लामिछानेजी 10वटा स्टार पठाइदिनु भएछ। यो ए प्रभु, यो स्टार मैले कसरी निकाल्ने मलाई त्यो पनि थाहा छैन साथीहरू होइन। त्यही भएर यो स्टार कहाँ गएर जम्मा हुन्छ त्यो पनि अचम्मै, केही पनि अत्तो पत्तो छैन। स्टारै स्टार पठाइ पठाइ मार्ने भयो मलाई। म भिडियोमा कति मेन्सन गरौँ हजुरहरूलाई। सेयर मार्केट चाहिँ यो यताउति यताउति भएर यो 2 हप्ता जति भयो। अस्ति एक दिन गभर्नर एपोइन्ट भएको दिन स्वात्त टन्नै कहाँ कहाँ जाला जस्तो गर्थ्यो। अब चाहिँ के भयो के भयो, अलिकति बढ्छ घट्छ बढ्छ घट्छ, कि त बढ्नु कि त घट्नु यार, दुइटामा एउटा त हुनु नि यार। कस्तो अन्यलमा राखिदिएको यो मार्केटले। म एउटा फोन कल रिसिभ गर्नलाई बसिरहेको छु कि कहिले आउला र त्यो फोन कल म यहाँबाट अहिलेको लागि भेटघाट गर्न जाउँला भनेर बसिरहेको छु। त्यो बिजनेस रिलेटेडै छ। म जन्मेकै कहिलेकाहीँ त के लाग्छ भने व्यापार गर्न हो जस्तो लाग्छ कि, व्यापार मतलब अलिकति व्यापार भन्दाखेरि अलि अर्कै खालको कुरा आयो होइन। एउटा हुन्छ नि बिजनेस कोलाबोरेसन, कम्पनी कसरी अगाडि लिएर जाने होइन, कसरी बिल्ड गर्ने, जुन स्टार्टअप छ जुन ग्राउन्ड फेजमा छ त्यसलाई चाहिँ हाईमा कसरी लिएर जाने भन्ने कुरा चाहिँ मबाट हुन्छ कि गाइज। त्यही भएर म यतिको कन्फिडेन्ट चाहिँ छु कि, अनि त्यसकै लागि फर्दर अरू अरू कुराहरू हुँदैछ, अहिले निस्किनुपर्ने स्थिति नै आउन सक्छ।
A few moments later.
मलाई लागेको थियो बाहिर निस्किनुपर्छ होला भनेर, तर त्यो अहिले नहुने भयो होइन। होप राम्रो राखौँ, त्यही हो। अहिले त अब हामी यसो यताउति प्लान स्लान गर्ने के के गर्ने गर्दैछौँ यहीँ परीक्षामै। स्टुडेन्टहरू डाउटफुल भनेको यो ग्याप लिएर बसेकोलाई के हुन्छ के हुन्छ भन्नुभएको छ होइन। इन्ट्रान्समा नाम निकाल्नुहोस्, केही पनि हुँदैन, जस्ट इन्ट्रान्समा नाम निकाल्नु मात्र हो, त्यति हो। अनि बेसी यो म्यासेजेसहरू बेसी रिक्वेस्टहरू चाहिँ बिआइटी र सिएसआइटीलाई मात्र फोकस गरेर आइरह। बिसिए सिम्याट भन्ने कुरा चाहिँ अलिकति कमैले मात्र इच्छा गर्दा रहेछन् पढ्नलाई। सो साथीहरू 3 बजे म निस्किन्छु, 3 बज्न लाग्यो, 11-12 बजे आउँछु, अनि त्यसपछि 3 बजे निस्किन्छु कि।
अनि कोही स्टुडेन्ट्सहरू ठ्याक्कै यही टाइममा काउन्सिलिङ गर्न आइरहेको हुन्छन्, कोही यहीँको दाईहरूले नि हेरिदिनुहुन्छ। अनि कसैको चित्त बुझ्छ, कसैको बुझ्दैन, त्यस्तै हुन्छ गाइज। अब let's go, अब होस्टेलतिरै जाने हो म। साथीहरू यो बेरोजगारी पनि के साह्रो बढेको, मलाई त्यो म्यासेज गरे गरे केटाहरूले, दाई म गाउँबाट आउँदैछु, के जब पाइन्छ कि दाई, कल ह्यान्डलिङको जब पाइन्छ कि यताउति। तिमीहरू यार भर्खर ब्याचलर सुरु गर्न आउँदैछौ, +2 सुरु गर्न आउँदैछौ, मान्छेले ब्याचलर सकेर जब पाइरहेनन् होइन। अनि तिमीहरूको एक्सपेक्टेसन नि यति हुन्छ कि आमामामा पुरा पढाइ खर्चहरू सब निकालेर गर्न सकिन्छ दाइ, के छ स्किल भन्दाखेरि छैन केही पनि। अनि थोडी यहाँनिर म त्यो गार्डको जब दिएर बस्ने हो यार, स्किल हुनु पऱ्यो नि त तपाईँहरूको। कोहीसँग पैसा छैन के, जब गर्नेसँग त झन् हुँदै हुँदैन, कि त नेतासँग हुनु पऱ्यो पैसा भनेको टन्न होइन, फोक्कटमा दिनलाई न कम्पनीसँग पैसा छ, न यो जब गरिरहेको मान्छेहरूसँग पैसा छ, छैन पैसा। अनि कसरी मान्छेलाई बाँड्छन् त, दिँदै दिँदैनन् नि, त्यही भएर जब नपाउनु त अनि मान्छेले पैसै दिन सक्दैनन्। तर पनि मैले सक्ने जति चाहिँ गरिरहेको हुन्छु। साथीहरू मेरो पहिलाको नभनौँ अहिले पनि छँदैछ टचमा, त्यहाँ अफिसमा छिरेको थिएँ, अनि होस्टेल नजिकै छ नि त, खाजा चाहिँ त्यतैबाट खाएर आउँ न, भोक लागिरह। त्यहाँ अरू अरू कुराहरू भइरहेछ दाईहरू बिचमा, अनि म निस्किहालेँ कुरा कुरामा होइन, के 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 अरू अरू प्रोजेक्टहरू चलिरहेको रहेछ। अनि त्यसपछि मलाई आज त पनि इन्भल्भ हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, अनि छिरिहालेँ गाइज म। खाना ढिलो खाइन्छ अनि त्यसपछि धेरै भोक पनि लाग्दैन कि, मान्छे सानो पेटै सानो छ, तैपनि टाइममा खानु चाहिँ पर्यो है। समोसा रहेछ है गाइज आज, समोसा खाने त हो नि बाहिर पनि। तर कस्तो भित्रको स्टफिङमा मसला अलि हुँदैन कि, अलि हेल्दी खालको हुन्छ। के हेल्दी हुनु हुन त यो फ्राइडवाला। ल गाइज यो खाएर हजुरहरूलाई भेटौँला अहिले। ओके प्लानिङ सुन्नुभयो कि, त्यहाँ चलिरह होला प्लान होइन। प्लानिङ सुन्नेपछि थाहा हुन्छ के को लागि एक्चुअली डिस्कस हुँदैछ, मैले यसमा के कन्ट्रिब्युट गर्न सक्छु भनेर होइन। म त कन्ट्रिब्युसन गर्नलाई जतिखेर पनि तयार हो कि साथीहरू, मबाट केही हुन्छ भने म त छोड्दिनँ। साथीहरू चिया खान आएको थियौँ होइन, त्यसपछि मैले चाहिँ चिया खाइनँ, मैले त यो लेमोनेड खाएँ। अब निस्किने सक्यो सबै कुराहरू। यस्तै चलिरहेछ, अब एकदम ऱ्यापिडमा पनि गइरहेको छैन, अब यताउति यताउति कामहरूको कुराहरू, जुन प्राइभेसी छ त्यो मैले रेकर्ड गर्न मिलेन, जुन छैन अब यो भइरहेछ त्यो भइरहेछ भन्नको लागि छँदैछ होइन डेली भ्लग्स। अब यस्तै तरिकाले गइन्छ साथीहरू, अब दिनदिनै यस्तै हुन्छ लाइफ भनौँ न। साथीहरू 7 7:30 भयो, खाना खाने बेला भयो, त्यही भएर चाहिँ म मासतिर जाँदैछु। सबैले खाइसक्यो होला किनकि 6:30 बजीदेखि नै खाना खान सुरु हुन्छ कि हाम्रो होस्टेलमा। तपाईँहरूले यहाँसम्म हेर्नुभयो, don't forget to subscribe, like the video, bye, take care, love you guys. आज मजाको छ है भात तरकारी, ल।